ओके, आज हामीले हेर्ने सुरु गर्ने भनेको के छ त? Ratio and proportion. Ratio and proportion भन्ने टपिक हामी आज सुरु गर्न गइरहेछौँ है त। सबैजनालाई मलाई लाग्छ रेसियो र प्रपोर्सनको केही बेसिक आइडियाहरू छ, तपाईँहरूले पहिले पनि युज गरिरहेकै आइडियाहरू हो है, त्यस्तो गाह्रो नहोला, तैपनि हामी यसो बुझ्दैछौँ है त। अब one of the most important कन्सेप्टै भइहाल्यो, यदि हामी एप्टिट्युडको एक्जाम्सहरू दिइरहेका छौँ भने एकदमै इम्पोर्टेन्ट हुन जान्छ है त। अब रेसियो भनिसकेपछि कस्तो भयो त भन्दाखेरि हामीले रेसियोलाई जेनरली यो फर्मेटमा लेख्छौँ। रेसियो भनेपछि यो एक्स बाई वाई अथवा यसलाई हामी के भन्छौँ, एक्स is to Y भनेर भन्छौँ। यो एक्स र वाई जुन छ यसको युनिटहरू सेम हुन्छ। जस्तै एक्स लिटरमा भयो भने वाई पनि लिटरमा हुन्छ, एक्स केजीमा भयो भने वाई पनि केजीमा हुन्छ, एक्स मिटरमा भयो भने वाई पनि केमा हुन्छ त, मिटरमा हुन जान्छ है त। यसरी हामीले यसलाई भन्न सकिन्छ। यो कुराहरू भयो। अब यसको केही विभिन्न प्रपर्टिजहरू छन् जुनको बारेमा हामीले स्टडी गर्दाखेरि क्वेसन्सहरूमा फाइदा पुग्न सक्छ। जस्तै मानौ x by y equals to A by B छ भने हामी अथवा यसलाई यसरी लेखौँ न, यदि A by B equals to C by D छ भने हामी ए इक्वल्स टु सिएक्स र बी इक्वल्स टु डिएक्स भनेर लेख्न सक्छौँ। किनभने यहाँ पनि के हुन्छ, ए बाई बी भनेको सी बाई डी नै हुन जान्छ, एक्स एक्स क्यान्सल हुन्छ, यो फर्मेटमा लेख्न सकिन्छ। त्यसै गरी ए बाई बी भनेको सी बाई डी हुन्छ भने A plus B by B equals to C plus D by D पनि हुन्छ। यो रुल पनि छ तपाईँहरूसँग। साथसाथै यही रुल अनुसार हामीले अर्को के लेख्न सकिन्छ, A minus B by B equals to C minus D by D, यो भनेर पनि हामीले एक्सप्रेस गर्न सकिन्छ। अथवा यो दुवैलाई कम्बाइन, अब यो दुवैलाई कम्बाइन गर्न सक्यो नि त, यो दुवैलाई हामीले के कम्बाइन गरेर लेख्दाखेरि यस्तो पनि लेख्न सकिन्छ, A by B A minus B C plus D C minus D, भनेपछि यो पनि इक्वल हुने रहेछ। यदि A by B equals to C by D हुन्छ भने फाइनल्ली यो पनि तपाईँहरूको इक्वल नै हुने रहेछ हो, यो हुन जान्छ। अब अर्को के छ भने मानौ ए बाई बी भन्ने एउटा रेसियो छ, ए बाई बी भन्ने एउटा रेसियो छ, यसको मानौ हामीले के निकाल्नु पर्यो त, यसको मानौ डुप्लिकेट रेसियो, यसको मानौ हामीले डुप्लिकेट रेसियो लेख्नु पर्यो भने यसको डुप्लिकेट रेसियो के हुन जान्छ, A square by B square हुन जान्छ, ठिक छ। यसको डुप्लिकेट रेसियो भनेको A square by B square हुन जान्छ। त्यसै गरी यसको हामीले सब डुप्लिकेट रेसियो लेख्नु पर्यो, यसको हामीले सब डुप्लिकेट रेसियो लेख्नु पर्यो भने के हुन जान्छ, root under A by B हुन जान्छ यसको सब डुप्लिकेट रेसियो। त्यसै गरी यसको हामीले अर्को के लेख्नु पर्यो त, यहाँनिर कहिलेकाहीँ क्वेसन्सहरू सोध्दैला कि भन्ने कुरा मात्रै हो। सब डुप्लिकेट रेसियो, अर्को के हुन्छ मानौ यहाँनिर ट्रिप्लिकेट रेसियो, यसको ट्रिप्लिकेट रेसियो पनि लेख्न आउन सक्छ। ट्रिप्लिकेट रेसियो भनेको A cube by B cube हुन्छ र अर्को हुनसक्छ तपाईँहरूको सब ट्रिप्लिकेट रेसियो भनेर पनि हुनसक्छ। यो सबै नामहरू हो। सब ट्रिप्लिकेट रेसियो भनेको यही ए बाई बीको के गर्नु पर्यो त, क्युब रुट निकाल्नु पर्यो। यसलाई चाहिँ सब ट्रिप्लिकेट रेसियो भनेर भनिन्छ। यही ए बाई बी जुन छ यसको यो फर्मेटहरू हो। ए बाई बीलाई डुप्लिकेट रेसियो लेख्ने भने यसरी, सब डुप्लिकेट यसरी, यो यस्तो खालको छ। त्यसै गरी अर्को नियम भनेको यहाँनिर के छ भने मानौ A by B equals to C by D equals to E by F हुन्छ भने, यो हुन्छ भने यो चाहिँ केसँग पनि इक्वल हुन्छ, A plus C plus E divide by B plus D plus F. Numerator न्युमेरेटरको value जोड्ने र डिनोमिनेटर डिनोमिनेटरको भ्यालु जोडेर पनि यो के हुन जान्छ त, इक्वल हुन जान्छ है। यस्तो फर्मेटमा पनि तपाईँहरूको चाहिँ कुराहरू आउन सक्छ है त। त्यसै गरी कहिलेकाहीँ तपाईँहरूलाई मिन प्रपोर्सनलहरू पनि निकाल्न सोधिरहेको हुनसक्छ, कहिलेकाहीँ मिन प्रपोर्सनहरू यावत कुराहरू पनि निकाल्न सोध्छ। मानौ जस्तै हामीले कुनै बेला अब तपाईँहरूको प्रपोर्सन भनेको चाहिँ मानौ यो ए is to be र सी is to D रेसियोहरू इक्वल हुन्छ, यो दुईवटा रेसियोहरू यदि इक्वल हुन्छ भने यस्तोलाई हामी के भन्छौँ त? प्रपोर्सन हुनु भन्छौँ अथवा प्रपोर्सनल भनेर भन्छौँ। ठिक छ, यिनीहरू प्रपोर्सनल छन् र यहाँनिर यिनीहरूलाई के लेखिन्छ? ए is to be. यो दुईटा रेसियोहरू चाहिँ प्रपोर्सनल देखाउनको लागि यो सिम्बल प्रयोग गरिन्छ। यसलाई चाहिँ यो दुईटालाई हामी मिन भनेर भन्छौँ, मिन्स भनेर भन्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ? एक्सट्रिम्स भनेर भन्छौँ है त। यो ए र डीलाई एक्सट्रिम्स, बी र सीलाई हामी मिन्स भनेर जेनरली भनिरहेको हुन्छौँ। मानौ फर्स्ट कन्डिसन तपाईँहरूको लागि यहाँनिर के छ भने फर्स्ट कन्डिसन भनेको चाहिँ इफ यहाँनिर के छ, if the mean proportion of A and B is X, then हामीले कस्तो फर्मेटमा लेख्न सक्छौँ? A is to X is to X is to B, यो फर्मेट हुन जान्छ। अथवा A by X भनेको के हुन्छ? X by B, यो भनेको के हुन्छ? X square equals to AB। यो डेफिनेसन हो है, मिन प्रपोर्सनको के भयो त? डेफिनेसन भयो। अथवा अर्को के छ भन्दाखेरि यहीँनिर अब तपाईँहरूको फर्स्ट प्रपोर्सन यस्तो कुराहरू पनि डिफाइन हुन्छ। If the first proportion of A, B and C is X, then first proportion चाहिँ फर्स्ट नम्बर यो के हुन्छ? X is to A भनेको अथवा यहाँ X is to A भनेको B is to C हुन जान्छ हो। यो फर्स्ट प्रपोर्सनको रुल भयो, X को भ्यालु निकाल्न सकिन्छ। त्यसै गरी अर्को तपाईँहरूको के पनि डिफाइन गर्न सकिन्छ भन्दाखेरि थर्ड प्रपोर्सन भनेर पनि डिफाइन गर्न सकिन्छ। यहाँनिर मानौ तपाईँहरूको if the third proportion of ABC is X, then यहाँनिर के लेख्न सकिन्छ? A is to B is to is to B is to X। यो फर्मेटमा थर्ड प्रपोर्सन तपाईँहरूले लेख्न सक्नुहुन्छ। थर्ड प्रपोर्सन निकालेको तरिका भयो है, यो चाहिँ थर्ड प्रपोर्सन निकालिएको भयो। त्यसै गरी तपाईँहरूको फोर्थ प्रपोर्सन पनि आउन सक्छ है त। फोर्थ प्रपोर्सन भनेर निकाल भनेर पनि सोधिदिन सक्छ। If the fourth proportion of ABC is X, then यहाँनिर के लेख्न सकिन्छ? A is to be भनेको C is to X, यो लेख्न सकिन्छ हो। यो चाहिँ तपाईँहरूको फोर्थ प्रपोर्सन हुने भयो। यो फर्मेटमा पनि तपाईँहरूको थियोरीहरू आउन सक्छ। अब केही सिम्पल रुल्सहरू चाहिँ तपाईँहरूलाई याद होस् भन्ने मेरो इच्छा हो। सिम्पल रुल्सहरू, सिम्पल कुराहरू चाहिँ तपाईँहरूलाई याद हुनु पर्यो, अरू त्यस्तो खासै कुराहरू याद हुनु पर्दैन। म सिकाउँदै जान्छु, बिस्तारै हेर्दै जाउँला, क्वेसन्सहरू प्र्याक्टिस गर्दै जाउँ। यही कुराहरू नै बिस्तारै बिस्तारै तपाईँहरूको युज हुँदै जान्छ, प्रयोग हुँदै जान्छ र यही कुरामा चाहिँ हामी यसलाई के गर्न सक्छौँ त? युज गर्न सक्छौँ। जस्तै यो क्वेसन हेर्नुहोस् त,
सर, त्यो मलाई एकचोटि माथिको थर्ड कन्डिसन बुझाइदिनुहोस् न।
यो थर्ड प्रपोर्सन
हजुर।
अरू बुझ्नुभयो तपाईँहरूले?
हजुर।
ओके, अब थर्ड प्रपोर्सनल भनेको चाहिँ कस्तो हो भन्दाखेरि is the second term of the mean terms भनेर भनिन्छ क्या। मिन टर्म्सको सेकेन्ड टर्मलाई चाहिँ थर्ड प्रपोर्सन भनेर निकाले जस्तो हो है। यसलाई चाहिँ के हो त भन्दाखेरि विभिन्न क्वान्टिटीहरूलाई एनालाइज गर्नको लागि जेनरली हामीले के गरिरहेको हुन्छौँ, युज गरिरहेको हुन्छौँ। मैले अघि नै भनिहालेँ, मानौ यहाँनिर के छ भन्दा दुईटा रेसियो इक्वल छ भने प्रपोर्सन भनेर भनिन्छ हो, प्रपोर्सन भनेर भनिन्छ। अब फर्स्ट अफ अल यहाँनिर के हेर्नु पर्यो त भन्दाखेरि यो डी, यो यक्स जुन मैले फोर्थ प्रपोर्सनमा के लेखेँ, यक्स भनेर लेखेँ, यो चाहिँ के हुन्छ त तपाईँहरूको फोर्थ प्रपोर्सनल भनेर हुन जान्छ। ठिक छ। अब ए okay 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 भने चाहिँ सायद तपाईँले यो भन्न खोज्नु भयो होला, यहाँनिर यस्तो चाहिँ हुनुपर्ने भन्न खोज्नु भयो हो।
हजुर, त्यस्तो हुन्छ होला नि सर।
यो चाहिँ हुन्छ। एक्ज्याक्टली, मैले यहाँ मिस्टेक लेखाएर रहेछ, मेरो यो नोटमा मैले मिस्टेक लेखाएर रहेछ है। यसलाई चाहिँ थर्ड प्रपोर्सन अफ एबिसी भनेर भन्न सकिन्छ। Thank you. Okay, ल अब यो फर्स्ट क्वेसनमा हेर्नुहोस् त। 5783 is divided among Sherry, Berry, Cherry in such a way that if 28, 37, 18 be deducted from the respective shares, they have money in ratio यति। Find Sherry's share भनेर भनिरहेछ। कसरी गर्न सकिन्छ होला यो क्वेसन? ल हेरौँ है त। यो क्वेसनलाई धेरैवटा तरिकाले हेर्न सकिन्छ। म एउटा तरिकाले तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है। यसले के भनिरहेछ भन्दा मानव तिनजना मान्छेमा 5783 हामी डिभाइड गरिरहेछौँ र उनीहरूको सेयरबाट चाहिँ जति उनीहरूले पाउँछ त्यतिबाट 28, 37 र 18 रुपिज हामीले डिडक्ट गऱ्यौँ भने उनीहरूको टोटल मनीको रेसियो भनेको कति हुँदो रहेछ? 4:6:9। भनेपछि जम्मा कति डिडक्ट भयो त? अब टोटालिटीमा हेर्नु पर्यो। टोटालिटीमा कति डिडक्ट भयो त भन्दा अथवा टोटालिटीमा अब कति चाहिँ उनीहरूको भागमा डिभिजन हुन्छ भन्दा उनीहरूको भागमा डिभिजन हुने पैसा भनेको यति डिभाइड हुन्छ कि हुँदैन? उनीहरूको भागमा डिभाइड हुने टोटल पैसा जुन 4:6:9 को रेसियोमा डिभाइड भएको छ यति डिभाइड हुन्छ। यो भनेको 5783 minus 15 8 23 3 2 4 7 8 83, यो भनेको 0075 भनेपछि जम्मा 5700 रुपिज यिनीहरूको के हुने भयो त? डिभाइड हुने भयो। यति पैसा चाहिँ डिभाइड हुन्छ हो। जम्मा 5700 रुपिज चाहिँ के हुने रहेछ त? डिभाइड हुने रहेछ। हो कि होइन? हो। अब यो 5700 रुपिज चाहिँ तपाईँहरूको यो रेसियोमा डिभाइड हुने हो। 5700 रुपिज यो रेसियोमा डिभाइड हुन्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट तपाईँहरूले बुझ्न जरुरी छ डिभिजनको बारेमा। डिभिजनको एउटा इम्पोर्टेन्ट एस्पेक्ट के हो भने मानौ मैले 4लाई 2ले डिभाइड गर्नुको मतलब यो 2 आउँछ। यसले के भनिरहेछ, मैले चाहिँ दुईजना पिपललाई यो चारवटा चक्लेट बराबरी डिभाइड गर्दाखेरि दुईजनाले दुई दुईवटा चक्लेट पाए भन्न खोजेको हो कि होइन? चारवटा चक्लेट दुईजनामा बराबरी डिभाइड गर्नु भनेको के हो त? प्रत्येकले दुई दुईवटा पाए। डिभिजनले के भन्छ? बराबर भागमा डिभाइड गर्नु। भनेपछि यो 5700 रुपिज जुन छ, यो 5700 रुपिज चाहिँ तपाईँले टोटल कति भाग लाउनु भयो त भन्दा हेर्नुहोस् है, यहाँनिर सेरीले 4 पार्ट पाएको छ, सेरीले 4 पार्ट पायो, बेरीले कति पार्ट पायो? 6 पार्ट पायो। र चेरीले कति पार्ट पायो त? 9 पार्ट पाउन गयो है। चेरीले 9 पार्ट पायो भनेपछि टोटल कति पार्ट रहेछ? टोटल भनेको यहाँनिर 19 पार्ट्स रहेछ हो। भनेपछि टोटल 19 इक्वल डिभिजन बनाएँ भने मैले, हेर्नुहोस् है, सबैलाई जोड्दा टोटल 19 पार्ट्स छ। मैले 19 इक्वल डिभिजन बनाएँ भने र 19 इक्वल डिभिजन बनाएपछि 4 पार्ट्स चाहिँ सेरीले पाउने रहेछ। त्यसको चारवटा इक्वल पार्टहरू सबैलाई इक्वल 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 पार्टमा मैले डिभाइड गरेँ भने त्यसको 4 पार्ट्स सेरीले पाउँछ, त्यसको 6 पार्ट्स बेरीले पाउँछ र त्यसको 9 पार्ट्स कसले पाउँछ? चेरीले पाउँछ हो। यसको मतलब 19 पार्ट्स भनेको जम्मा कति रुपिज हुँदो रहेछ त? 5700 हुँदो रहेछ भने 1 पार्ट भनेको कति हुन्छ? 5700 बाई 19 भनेको 300 हुन्छ हो। 300 हुन्छ, 300 हुन्छ। भनेपछि सेरीले कति पाउँछ त? सेरीले 4 पार्ट पाइरहेको छ नि, भनेपछि 4 पार्ट भनेको कति हुन्छ? 300 इन्टु 4 भनेको कति हुन जान्छ? 1200 हुन जान्छ। तर यहाँ त 1200 एन्सर छैन। हाम्रो एन्सर कहाँनिर लुक्यो त भन्दा सेरीले त आफ्नो भागको 28 रुपियाँ दिएको छ नि त, होइन त? सेरीले आफ्नो भागको 28 रुपियाँ त दिएको छ। आफ्नो भागको 28 रुपियाँ दिएको छ भनेपछि त उसले पाउने त 1200 मात्रै होइन, उसले पाउने टोटल भनेको कति हो त? सेरीले पाउने टोटल भनेको कति हुन जान्छ? 1200 प्लस 28 भनेको 1228 पाउँछ हो। सेरीले पाउने भनेको टोटल भनेको कति? 1228 पाउँछ कि पाउँदैन? 1228 पाउन जान्छ। क्लियर भयो कुरा?
Yes sir.
Okay, यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। सर्टकट, सबैभन्दा सर्टकट मेथडै यही हो है। जस्तै अब यसमा हेर्नुहोस्, यो क्वेसन ट्राई गर्नु त एकपटक, के हुन्छ होला यसको हेर्नुहोस् है त। ल, अब two numbers are in the ratio P by Q. When one is added to both the numerator and denominator, मानौ P मा पनि 1 एड भयो र Q मा पनि 1 एड हुँदा कति हुँदो रहेछ रेसियो? R by S हुँदो रहेछ हो। रेसियो कति हुँदो रहेछ? R by S. फेरि न्युमेरेटर र डिनोमिनेटरमा 1 एड गर्दा कति हुने रहेछ? फेरि यसमा पनि 1 एड गरियो, फेरि यसमा पनि 1 एड गरियो। यसमा 1 बाई 8 एड गर्दा कति? 1 बाई 2 हुन्छ भन्न खोज्यो यसले। फेरि यहाँ पनि 1 एड गर्दा यस्तो भन्यो यसले
Yes sir.
कि यस्तो चाहिँ भन्यो हो, R plus 1 by S plus 1 भनेको चाहिँ 1 बाई 2 भन्यो
P by Q को लागि होला सर।
भनेपछि यो भन्न खोज्या हो।
हजुर।
ओके, यो भनेको चाहिँ 1 बाई 2 हुन्छ भन्न खोज्या हो। ओके, अब यो गर्नु र यो गर्नु एउटै कुरा हो,
हो सर, एउटै हो।
एउटै हो, गुड, एउटै कुरा हो।
भनेपछि अब के भ्यालु निक्लियो त? केही भ्यालु निक्लिरहेछ तपाईँहरूको, केही भ्यालुहरू यसो निक्लिरहेछ। मानौ यसलाई एकचोटि हेरौँ है, यसलाई एकपटक हेरौँ। यसलाई मैले 2r plus 2 लेखेँ, यसलाई s plus 1 लेखेँ। अनि यहाँनिर मैले 2r भनेको s plus 1 minus 2, r भनेको के भयो? S minus 1 by 2 भयो, यति हुने भयो। अब p plus 2 by q plus 2 equals to 1 by 2 छ। अब यहाँनिर तपाईँहरूले के देख्नुहुन्छ? यो 2ले उता मल्टिप्लाई गर्दा 2p plus 4 equals to q plus 2 देख्नुभयो होइन? यति देखिराख्नु भएको छ। अब यहाँ काहीँ पनि सोलुसन निक्लिरहेको छैन। अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो त? अप्सन अनुसार गयो भने राम्रो हुन सक्छ हो, अप्सन अनुसार गयो भने राम्रो हुन सक्छ। अब यसो ट्राई गरौँ। यसले के भनिरहेछ भन्दा पी र क्यूको सम, मानौ यदि पी प्लस क्यूको भ्यालु 3 भएको भए, पी प्लस क्यूको भ्यालु 3 भएको भए यहाँनिर अब क्यूको भ्यालु 3 माइनस पी हुन्थ्यो होइन त? यो भने चाहिँ 2p plus 4 equals to 3 minus p plus 2 भने चाहिँ उतापट्टि 3p, यतापट्टि 5 माइनस 4 भनेको 1 आउन गयो। भनेपछि यहाँ त पीको भ्यालु कति आउन गयो? 1 बाई 3 आउन गयो। यसो हेर्दै जाउँ, बुझिँदै गइन्छ। पीको भ्यालु कति आउन गयो त? 1 बाई 3 आउन गयो। यहाँबाट के देखिन्छ? क्यूको भ्यालु कति हुन जान्छ? यहाँ माथि पीको भ्यालु 1 बाई 3 हाल्यो भने क्यूको भ्यालु 8 बाई 3 हुन जान्छ होइन? अब यो गर्दाखेरि एन्सर निक्लिन्छ होला त? यसो चेक गरौँ त, पक्कै निक्लिँदैन होला। मानौ अप्सन बीमा हेरौँ त एकपटक, अप्सन बीमा एकपटक ट्राई गरौँ। मानौ 4 भयो है, 4 भयो। अब यसलाई यसरी पनि हेर्न सकिन्छ, यो अलिकति डिफिकल्ट भएको हुनसक्छ तपाईँहरूलाई, यसरी पनि हेर्न सकिन्छ है। यसलाई म अझै सजिलो तरिकाले बुझाइदिन्छु। मानौ यदि हाम्रो answer P plus Q equals to, sorry, P plus Q equals to 3 भयो भने कि त पी बाई क्यूको भ्यालु 1 बाई 2 हुन्छ कि पी बाई क्यूको भ्यालु 2 बाई 1 हुन्छ हो। यो दुईटामा एउटा हुन सक्छ, हो कि होइन? यो हुन्छ। यदि मैले पी बाई क्यूको भ्यालु यो सपोज गरेँ भने, यदि पी बाई क्यूको भ्यालु यो सपोज गरेँ भने यो मेरो एन्सर मिल्नुपर्छ नि त, यो त सही आउनुपर्छ। भनेपछि पीमा 2 एड गर्दा 1 प्लस 2, क्यूमा 2 एड गर्दा 2 प्लस 2 भनेको 3 बाई 4 आयो, कुरा त मिलेन। त्यसै गरी 2 बाई 1 मान्यो भने त झनै मिल्दैन, 1 बाई 2 त आउने कुनै चान्सेसै छैन। भनेपछि P plus Q equals to 3 नहुने रहेछ। यदि P plus Q equals to 4 मान्ने हो भने पी बाई क्यूको भ्यालु 2 बाई 2 पनि हुनसक्छ, पी बाई क्यूको भ्यालु अरू के हुनसक्छ? 3 बाई 1 पनि हुनसक्छ, पी बाई क्यूको भ्यालु 1 बाई 3 पनि हुनसक्छ हो। यो पनि हुन सक्ने रहेछ हैन, यो पनि आउन सक्ने रहेछ। हामीले के देख्यौँ, यदि मेरो पीको भ्यालु ठुलो भयो भने, मेरो पीको भ्यालु ठुलो भयो भने त यो त आउँदै आउँदैन नि कुनै पनि हालतमा। हेर्नुहोस् है त, हामीले कति धेरै कुरा एउटै क्वेसनबाट सिक्दैछौँ। यदि मेरो पी बाई क्यूको भ्यालु 3 बाई 1 भयो भने त 1 बाई 2 वाला रेसियो त कदापि पनि आउँदैन, किनभने 2 2 छ यहाँ। अनि इक्वल भयो भने पनि त आउँदैन नि। जस्तै 2मा मैले 2 एड गरेँ भने 4, 2मा 2 एड गरेँ भने 4, बराबर नै आउँछ। बराबर एड गर्दा त बराबरै आउँछ। यो दुईटा यस्तो ठुलो भ्यालुजहरू मान्न पाइएन। सानो भ्यालुजमा 1मा 2 एड गर्दा 3, 3मा 2 एड गर्दा 5, 3 बाई 5, यो पनि तपाईँहरूको मिल्ने भएन है। यसरी तपाईँहरूले एउटा क्वेसनबाट धेरै कुरा। अब मानौ पी प्लस क्यूको भ्यालु 5 भनेपछि पी बाई क्यूको भ्यालु 1 बाई 4 मान्न सक्यो, 1 बाई 4 मान्न सक्यो, 4 बाई 1 मान्न मिल्दैन है। अब पीको भ्यालु 1 छ, 1मा 2 एड गर्ने, 4मा 2 एड गर्ने, 3 बाई 6 भनेको 1 बाई 2 लेख्न मिल्छ नि यो। भनेपछि तपाईँहरूको सम कति हुन सक्ने रहेछ?
सी चाहिँ तपाईहरुको के हुन सक्ने रहेछ त? सम हुन सक्ने रहेछ। हो, सी चाहिँ तपाईहरुको के हुन सक्ने रहेछ? समको भ्याल्यु हुन सक्ने रहेछ। केही केही कुराहरू क्लियर भयो? हामीले कसरी अप्सन्सहरू क्यान्सल आउट गर्दै जानुपर्छ, हामीले कसरी अप्सनहरूलाई हटाउँदै जानुपर्ने रहेछ त भन्ने कुराहरू हामीले बुझ्दै गयौँ नि यहाँबाट, होइन? ओके, जस्तै यसलाई हेर्नुहोस् त, कि अलिकति गाह्रो हुन सक्छ, यसलाई चाहिँ हेरौँ ल, त्यो अलिकति गाह्रो हुन सक्छ तपाईँहरूलाई, अलिक पछि हेरौँ ल। यो ट्राई गरौँ त ल। खोइ त, यो त सिम्पल छ त, एकचोटि ट्राई गर्नु न। एक्स बाई वाई भनेको 3/4 छ, तपाईँले सिधै एक्सको भ्यालु 3y/4 अर्कोमा पुट गर्दै हुँदैन र? यहाँनिर कति हुन्छ? 5 into 3y by 4 minus 3y divided by 7 into 3y by 4 plus 2y। यो भनेको 15y minus 12y divide by 4, यतापट्टि 21y plus 8y divide by 4। यो 4 र 4 क्यान्सल हुन्छ, यहाँनिर 3y आउन गयो, यहाँनिर 29y आउन गयो, भनेपछि कति आयो त? 3/29 आयो कि आएन? सी नम्बर एन्सर मिल्छ। सिम्पल हिसाब छ त, के लामो हिसाब गाह्रो हिसाब नै छैन, सिम्पल हिसाब छ। एउटाको भ्यालु अर्कोतिर पुट गरेर तपाईँहरूले काम गर्ने हो है त। जस्तै यो हेर्नुहोस् त, यो सबै तपाईँहरूलाई सिम्याटको अत्यन्तै इम्पोर्टेन्ट क्वेसन्सहरू हो है। यस्तो फर्मेटको क्वेसन्सहरू जेनरली तपाईँहरूलाई सोध्छ, कन्फ्युजिङ तर एकदम इजी।
3650 is divided among 4 engineers, 3 MBAs and 5 CAs, such that 3 CAs get as much as 2 MBAs र 3 engineers as much as 2 CAs. Find the share of an MBA. ल तपाईहरुले नै गर्न सक्नुहुन्छ यो क्वेसन, एकदम सजिलो छ। भेरिएबलहरू यसो मानेर काम गर्नुहोस् त, कस्तो मजाले आउँछ। एउटाले एक्स मान्ने, मानौ एउटा इन्जिनियरले पाउने है, एउटा इन्जिनियरले पाउने पैसालाई, एउटा इन्जिनियरले पाउने पैसालाई एक्स मान्ने, तिनवटा ए सरी एउटा एमबिएले पाउने पैसालाई वाइ मान्ने र एउटा सिएले पाउने पैसालाई जेड मान्ने। अब यहाँबाट गर्ने, हेर्नुहोस् त ल, एउटा इन्जिनियरले कति पाउँछ त, सरी यो दिएको छ मान्छे 3 CAs get as much as 2 MBAs भनेको 3जना सिएले पाउने पैसा र 2जना एमबिएले पाउने पैसा बराबर रहेछ, यो हुन जान्छ। त्यस्तै गरी 3जना इन्जिनियरले पाउने पैसा 2जना सिएले पाउने पैसासँग बराबर हुने रहेछ हो। अब यहाँनिर मानौ सोधिरहेछ एमबिएले पाउने, सबैलाई जेडमा कन्भर्ट गरे पनि हुन्छ अथवा त्यही फर्मेटमा कन्भर्ट गरे पनि हुन्छ। मानौ यहाँनिर वाइ भनेको कति हुन्छ, 3z/2 हुन जान्छ र यक्स भनेको 2z/3 हुन सक्छ। अब 4जना इन्जिनियरले पाउने पैसा 4x हो, 3जना एमबिएले पाउने 3y हो, 5जना सिएले पाउने 5z हो, यो भनेको 3650 हुन्छ। अब यक्सलाई हामीले 2z/3 लेखौँ, वाइलाई हामीले 3 into 3z/2 लेखौँ, यहाँ 5z जस्ताको तस्तै भयो 3650। अब एलसिएम लिँदा यहाँ 8z into 2 हुन्छ, यहाँ 9z into 3 हुन्छ, यहाँनिर 5z into 6 हुन्छ, डिभाइडेड बाई यहाँनिर 6 इक्वल्स टु 3650 भनेपछि चाहिँ यहाँनिर 16z plus 27z plus 30z divide by 6 भनेको 3650 हुन्छ। यो भनेको कति आउँछ, 43 73 हो, 73z by 6 भनेको 3650 आउन जान्छ। यो 73 5 जा 365 हुन्छ कि कति यहाँ होइन त, 57 8 2 जा 16 9 3 जा 27 30 भनेपछि कति आउँछ त यहाँनिर तपाईँहरूको?
73 Z.
73z नै हो। ए 73z by 6 भनेको 3650 आउने हो। भनेपछि जेडको भ्यालु कति आउने रहेछ, 3650 into 6 by 73, यो भनेको कति हुन्छ,
300।
300। ए 300 आयो। भनेपछि एउटा सिएले पाउने 300 हो भने एउटा एमबिएले कति पाउने रहेछ त? Y equals to 3 into 300 by 2 गर्नु पर्यो हो, भनेपछि 450 पाउने रहेछ है। भेरी गुड। ल एउटा एमबिएले यति पाउन जान्छ। ओके, यो पनि गर्नुभयो। अब एकदम रमाइलो क्वेसन यो, हेर्नुहोस् त ल, दामी क्वेसन छ र एकदम सर्टकट वेमा गर्न सकिन्छ, एकदमै सर्टकट वेको लागि एकदम दामी क्वेसन छ।
कति आयो त यसको एन्सर? यसको लागि एउटा तरिका छ, हेर्नुहोस् है त। वाटर र मिल्क 30 लिटर छ र तिनीहरूको रेसियो कति दिएको छ? 7:3। अब कति पानी थप्नु पर्यो ताकि रेसियो कति होस् त? 6:1 होस्। यसलाई कसरी बुझ्नु पर्यो? यतापट्टिको वाटर छ र यतापट्टिको के छ? मिल्क छ, हो, वाटर र मिल्क छ, ratio of water and milk. अब हेर्नुहोस् है त, यहाँनिर हामीले के गर्नु पर्यो भन्दा तपाईँहरूको मिल्कको एमाउन्ट त चेन्ज भएको छैन नि त। मिल्कको एमाउन्ट चेन्ज भएको छ त? छैन। मिल्कको एमाउन्ट जतिको त्यति नै रहेको छ, हो। मिल्कको एमाउन्टमा केही पनि चेन्ज आएको छैन, जतिको त्यति नै रहिरहेको छ। भनेपछि मिल्कको रेसियोलाई तपाईँहरूले बराबर बनाइदिनुहोस् पहिलो कुरा। जस्तै यहाँ 1 छ भने यसलाई मैले यसो लेख्न सक्छु, 18:3 लेख्न सक्छु कि सक्दिनँ भन्नुहोस् त? मैले 18:3 लेख्नु र 6:1 लेख्नु एउटै कुरा हो कि होइन?
Yes, sir.
एउटै कुरा हो। ओके, ल यसलाई चेक गरौँ। अब मानौ मेरो मिल्कको रेसियो त यहाँ बराबर छ, तर मेरो वाटर हेर्नुहोस् त 11 पार्ट के भएको छ? इन्क्रिज भएको छ, हो। 11 पार्टले इन्क्रिज भएको छ अथवा 11 पार्ट वाटर थप्नु पर्यो। माथि हेर्नुहोस्, मिल्क र वाटर चाहिँ 7:3 रेसियोमा छ भनेको कस्तो त? मिल्क र वाटरलाई मिक्स गर्दा 10 पार्ट, 7 र 3 पार्ट भनेको जम्मा 10 पार्ट भनेको चाहिँ 30 लिटर हुने रहेछ। 1 पार्ट भनेको चाहिँ कति हुने रहेछ? 3 लिटर्स हुने रहेछ। 1 पार्ट भनेको कति हुन्छ? 3 लिटर्स। अब 1 पार्ट भनेको सबैको बराबरी हुन्छ है। वाटरको 1 पार्ट निकाल्नु, मिल्कको 1 पार्ट निकाल्नु अथवा टोटल मिक्सचरको 1 पार्ट निकाल्नु बराबर हुन्छ। हो, यो चाहिँ युनिट क्वान्टिटी जस्तो भयो। भनेपछि मैले 11 पार्ट वाटर थपिरहेको छु भने 11 पार्ट कति थपेँ त मैले? 11 पार्ट भनेको 3 इन्टु 11 भनेको 33 लिटर। भनेपछि मैले कति लिटर वाटर थप्नु पर्दो रहेछ त? 33 लिटर। जुन इन्क्रिज भएको छ त्यसलाई इन्क्रिज गराउने, अर्कोलाई कन्सटेन्ट राखेर हेर्ने। भन्नुहोस्, जुन इन्क्रिज अथवा चेन्ज भइरहेछ त्यसलाई छोडिदिने, कन्सटेन्ट क्वान्टिटीलाई कन्सटेन्ट राखेर मेजरमेन्ट गर्ने। मिल्क कन्सटेन्ट छ, यो रेसियोमा पनि मिल्कको पोर्सनलाई चाहिँ कन्सटेन्ट राखेर हेर्ने काम गर्ने है।
सर, त्यो 18:3 वाला एकचोटि बुझाइदिनु।
6:1 लेख्नु र 18:3 लेख्नु एउटै कुरा हो, यो बुझ्नुभयो?
सर, त्यही बुझाइदिनु।
18/3 भनेको के हो? 6 3 6 18, 3 1 3 होइन त?
ए।
त्यही कुरा लेखेको हो। ठ्याक्कै यो 3 बनाउनको लागि चाहिँ हामीले यसलाई 3 बनाउनको लागि यहाँ 3 3ले मल्टिप्लाई गऱ्यौँ कि यो 3 निकाल्नको लागि यता पनि 3ले मल्टिप्लाई गऱ्यौँ र यता पनि 3ले मल्टिप्लाई गऱ्यौँ है। यो वेमा सम्झिन सकिन्छ यसलाई। जस्तै यो हेर्नुहोस् त ल, ल यसको के हुन्छ होला? ल यहाँ हेरौँ है त, तीनवटा कन्टेनरहरू छन्, ए बी र सी। ए भन्नेमा मिल्क र वाटर, यहाँनिर मिल्क भयो, यतापट्टि वाटर भयो। यो 1:5 को रेसियोमा छ, यो 3:5 को रेसियोमा छ र यो 5:7 को रेसियोमा छ। अब यो कन्टेनरहरूको रेसियो, आफैमा कन्टेनरहरूको रेसियो चाहिँ 5x, 4x र 3x छ है। 5x, 4x र 3x छ। अब यसले के सोधिरहेछ भने तिनटै कन्टेनरलाई मिक्स गरेर मिल्क र वाटरको रेसियो के हुन्छ भनेर सोधिरहेको छ। के चाहिँ हुन्छ होला त? मानौ यो ए वाला चाहिँ तपाईहरुको 500 लिटर छ भनेर मानौ, यो तपाईहरुको 400 लिटर छ भनेर मानौ र यो तपाईहरुको फेरि 500 लिटर छ भनेर मानौ। यो मानौ भने 5:4:5 रेसियो हुन्छ कि हुँदैन कन्टेनरको? यति हुन्छ हो, यसरी हुन्छ हो, यो यति भयो नि है।
के को बेसिसमा मान्ने सर?
यो 5:4:5 छ नि त हैन, यो 5:4:5 छ भनेपछि यसलाई यो 5 पार्ट 5लाई मैले 500 लिटर माने, 400 500 भनेपछि 500:400:500 भनेपछि त यो भनेको त 5:4:5 लिटर आयो कि आएन? आयो नि हैन, आयो है।
हजुर।
अब अर्को कुरा हामीले के हेर्नु पर्यो भने यसरी गर्दाखेरि हामीले केही त्यहाँनिर डिफेक्टिभ केही हुन्छ कि हुँदैन, अथवा भ्यालुजहरू निकाल्न कतिको सजिलो हुन्छ कतिको गाह्रो हुन्छ भन्ने कुराहरू हामीले चेक गर्न जरुरी छ। यो चाहिँ मैले एउटा कुरा के देखाइदिएको भन्दा ओके यसरी गर्न सकिन्छ है, यो तरिकाले एज्युम गर्दाखेरि चाहिँ काम गर्न सजिलो हुन्छ कि हुँदैन त्यो कुरा पनि हामीले हेर्नु पर्यो। अब यदि हामीलाई काम गर्न सजिलो बनाउनु छ भने हेर्नुहोस् है त कसरी एजम्सन गर्नुपर्छ म त सिकाइदिन्छु। फर्स्ट अफ अल तपाईँहरूले 3, 5 र 7 जतिवटा नम्बर छन् तिनीहरूको यसो हेर्दाखेरि ए 3 5 7 छ भनिसकेपछि यसो हेर्ने, यो यिनीहरूलाई जोड्ने सुरुमा कस्तो भ्यालु चाहिँ लिँदा राम्रो हुन्छ त? 1 प्लस 5लाई जोड्ने कति हुन्छ? 6 हुन्छ। 3 प्लस 5लाई जोड्ने 8 हुन्छ। 5 प्लस 7लाई जोड्ने 12 हुन्छ। यो सबैको एलसिएम निकाल्ने एकचोटि। 2 3 जा 6, 2 4 जा 8, 2 6 जा 12, 3 1 जा 3 4, 3 2 जा 6, यहाँ 2 1 आउन गयो भने चाहिँ 2 2 जा 4, 12 24 भने चाहिँ यो सबैको एलसिएम कति आउँदो रहेछ? 24 आउन जाँदो रहेछ हो, 24 आउन जाँदो रहेछ।
अब अझै राम्ररी हामीले यो भ्यालुहरूलाई लेख्ने हो भने कसरी लेख्न सकिन्छ भने यो 5 पार्ट छ नि, 5 इन्टु 24 लिटर मान्ने, यतापट्टि 4 इन्टु 24 लिटर मान्ने, यतापट्टि 5 इन्टु 24 लिटर मान्यो। अझै पनि यो 5:4:5 भइरहेछ हो, अझै पनि 5:4:5 भइरहेछ नि। तर अब के हुन्छ, हामीले भ्यालुजहरू क्यान्सल आउट गर्न के हुन्छ, सजिलो हुन्छ क्या। यसरी काम गऱ्यौँ भने यो दुईटालाई जोड्ने, यसले त टोटल क्वान्टिटी दिन्छ, यो दुईटालाई जोड्ने, दुईटालाई जोड्दाखेरि अहिलेको 12 पार्ट निकाले जस्तो के। भनेपछि यहाँनिर यो ए वालामा हेरौँ त, ए वालामा टोटल कति छ, 6 पार्ट। 6 पार्ट भनेको 5 इन्टु 24 हो भने 1 पार्ट भनेको कति हुन्छ, 5 इन्टु 24 बाई 6 भनेको 20 लिटर हुन जान्छ। 1 पार्ट भनेको 20 लिटर भनेपछि मिल्क र वाटरको यदि हामी हेर्छौँ भने मिल्क यदि 20 लिटर छ भने वाटर कति हुन्छ होला त, 5 4 जा 20, यो 120 भनेपछि यो 100 लिटर हुन जान्छ। यो 3:8 मा पनि त्यही गर्ने, यहाँ पनि 12 आयो भने यो 36 लिटर हुन जान्छ मिल्क, र वाटर कति हुन जान्छ होला, यो 4 4 जा 16 या 96 छ भनेपछि 60 लिटर चाहिँ वाटर हुन जान्छ। त्यसै गरी यतापट्टि पनि 12 2 जा 24 10 भनेपछि यहाँ 50 लिटर आउन जान्छ, यहाँनिर 70 लिटर आउन जान्छ। हो, यो अघिको तरिकाले निकाल्न सक्नुहुन्छ नि है, अघिको तरिकाले निक्लिन्छ। अब सोधिरहेछ मिक्स गरेपछि कति हुन्छ। अब सबै दुध जोड्दा कति हुन्छ, यो सबै मिल्क जोड्दाखेरि यहाँ 6 8 9 10, यतापट्टि 0, यहाँ 3, 230 हो, यति आउन गयो। अब यो भनेको तपाईँहरूको कति हुन्छ, 106 बाई 230 भनेको 2 5 जा 10, 2 3 जा 6, 2 1 जा 2, 2 1 जा 2, 5 भनेपछि 53 बाई 115 हुन्छ कि हुँदैन? हो, यो एलसिएमको ट्रिक्स तपाईँहरूले बुझ्न जरुरी छ। बुझ्नुभयो तपाईँहरूले मैले किन एलसिएम गरेँ भन्ने कुरा बुझ्नुभयो नि? किनभने मलाई पोइन्टमा भ्यालु चाहिएको छैन क्या। यदि मैले त्यतिमै एलसिएम 500, 400 र 500मा गर्दा पनि हुन्थ्यो, तर मैले भ्यालुहरू निकाल्दाखेरि के हुन जान्थ्यो, पोइन्टमा आउन जान्थ्यो। पोइन्टमा आएपछि त लफडा भयो कि भएन? पोइन्टमा नहोस् भनेर चाहिँ हामीले यो भ्यालु चाहिँ एज्युम गरेको हो। त्यो दुइटालाई जोडिदिने, टोटल भ्यालु 1 + 5 भनेको 6 पार्ट हो टोटल, तलको 8 पार्ट टोटल हुन्छ र तल 12 पार्ट टोटल हुन्छ। अब 6, 8 र 12ले जाने नम्बर सबैभन्दा सानो नम्बर भनेको 24, एलसिएम झिकेर गऱ्यौँ। त्यही अनुसार 5 इन्टु 24, 4 इन्टु 24 र 5 इन्टु 24 मान्यौँ। यसले हामीले 5:4:5 पनि दिन्छ र त्यहाँबाट मिल्क र वाटर कति कति हुन्छ भनेर निकालेर जोड्यौँ र अन्तिममा रेसियो निकाल्यौँ। यसरी हामीले काम गर्न सकिन्छ। अब यहाँ तल तपाईँहरूलाई क्वेसन्सहरू छ, यो भोलि हामीले फेरि प्र्याक्टिस गर्छौँ। यो सबै क्वेसन्सहरू तपाईँहरूले गरेर ट्राई गरेर आउने है, र भोलि यो फेरि तपाईँहरूलाई नआएको क्वेसन्सहरू चाहिँ हामी प्र्याक्टिस गर्छौँ।